परीक्षामा सोधिने प्रश्न सङ्ख्या र प्रश्नको अङ्कभारको पनि जानकारी हुन्छ, जसले गर्दाखेरि हामीलाई भोलि पढ्नको लागि थप कुराहरू सजिलो गर्छ है।
जानकारी लिनु पर्यो। हजुर हजुर हजुर। प्रत्यक्ष रूपमा चाहिँ जो नवप्रवेशी आगन्तुकहरू छन्, यो सेवा प्रवेशको लागि आतुर भएका अथवा तत्पर रहेका जो साथीहरू छन्, उहाँहरूलाई केही फाइदा पुगोस् भनेर चाहिँ हामीले यो कार्यक्रमको।
पढ्ने सिलसिलामा अर्थात् परीक्षाको तयारी गर्ने सिलसिलामा हामीले अन्य कुराहरूको पनि उत्तर चाहिँ होको आधारमा उत्तर कमा आउन सक्छ, तर त्यो प्रश्नमा होइन भनेर सोधिएको हुन्छ। तयारी नै महत्त्वपूर्ण कुरा हो। म एउटा सानो उदाहरण दिन चाहन्छु।
हजुर। व्यक्तिको भावना ठुलो विचार अझै माथि, व्यक्तिको भावना ठुलो विचार अझै माथि, गाउँ गाउँमा उज्यालो दिने शिक्षा नै हो साथी, गाउँ गाउँमा उज्यालो दिने शिक्षा नै हो साथी। पश्चिम क्षितिज प्रकाशनद्वारा प्रकाशित यस कार्यक्रमको उद्देश्य बमोजिम आज मसँग नेपाल सरकार शिक्षा सेवाका उपसचिव नरेन्द्रबहादुर खाती हुनुहुन्छ। स्वागत छ सर यस कार्यक्रममा सरलाई।
हस्, धन्यवाद यहाँलाई, नमस्कार।
सर आरामै हुनुहुन्छ नि?
एकदम आरामै छु।
अनि सरको सेवा प्रवेशको बारेमा हाम्रा दर्शक श्रोतालाई केही भनिदिनुहोस् न।
मैले सबभन्दा पहिले चाहिँ निजामती सेवामा 2055 माघ 14 गते सेवा सुरु गरेको।
हजुर हजुर
त्यति बेला चाहिँ जिल्ला पशु सेवा कार्यालय अन्तर्गत नायब पशु सेवा प्राविधिक पदमा मैले सेवा सुरु गरेको।
हजुर
त्यसपछि त्यसको लगत्तै 3 वर्षपछि हामीले माथिल्लो पदमा बढुवामा आन्तरिक खुला दुइटै दिन पाउने प्रावधान थियो त्यति बेलाको।
हजुर
मैले चाहिँ 3 वर्षमा पास, त्यति बेला प्राविधिक सहायक भन्थे, त्यो प्राविधिक सहायकमा दिपालबाट परीक्षा दिएर लिखितमा तत्कालै 3 वर्षमै नाम निकालेको थिएँ।
हजुर
तर पछि अब भाग्यले साथ दिएन भनौँ वा मेरो त्यति बेलाको पढाइ पुगेन भनौँ, त्यो कारणले गर्दाखेरि म वैकल्पिकमा पढ्न गएँ। त्यसपछि मैले जहाँ जहाँ भेटनरी प्लस लाइभ स्टक पशुपालन भन्ने हुन्छ, एउटा चाहिँ पशु स्वास्थ्य भन्ने हुन्छ यो पशु सेवा अन्तर्गत, त्यो दुईटामा जहाँ जहाँ परीक्षा दिन्थेँ त्यहाँ त्यहाँ जहिले पनि लिखितमा नाम निकाल्थेँ, वैकल्पिक पढ्दै गएँ।
हजुर
यसरी हुँदै गर्दा मैले 6 पटकसम्म लगातार वैकल्पिक पढ्न गएँ। पछि चाहिँ म अब त्यो सेवाभन्दा अलिक फरक किसिमको सेवामा जानु पर्यो भन्ने सोच बनाएर मैले अनामनगरबाट कम्प्युटर अपरेटरमा परीक्षा दिएको थिएँ।
हजुर
त्यसमा पनि म लिखितमा पास भएर पछि वैकल्पिक पढ्न गएँ। त्यसै वर्ष मैले चाहिँ यो पशु सेवा प्राविधिक र विद्यालय निरीक्षकको खुला र समावेशी दुवै ठाउँमा नाम निकालेको थिएँ। अन्तिममा चाहिँ विद्यालय निरीक्षकको खुलाको अन्तर्वार्ता थियो, म त्यसबाट सफल भएर 2067 साल मङ्सिरमा मैले विद्यालय निरीक्षकमा सेवा प्रवेश गरेको हो।
हजुर
मैले 74 सालमा चाहिँ प्रशासनको उपसचिवमा लिखितमा नाम निकालेको थिएँ। पछि त्यहाँ आफ्नो पढाइ पुगेन वा भाग्यले साथ दिएन भनौँ, त्यसमा पनि म वैकल्पिकबाट पनि बाहिरेँ, किनभने मैले पछाडिको क्षेत्रबाट नाम निकालेको थिएँ। त्यसमा चाहिँ हामी 4 जना निस्केका थियौँ, एकजना मुख्य उम्मेदवार हुने भए, एकजना वैकल्पिक हुने भए, म त्योभन्दा पनि बाहिर रहेँ। मैले 2075मा चाहिँ यो शिक्षा सेवा उपसचिवमा आन्तरिक र खुला दुवैतर्फ नाम निकालेको थिएँ। म पहिले आन्तरिकबाट नै सिफारिस भएँ।
हजुर।
यो हिसाबले म 2075 असार 25 गतेदेखि नेपाल शिक्षा सेवाको उपसचिव पदमा कार्यरत छु।
सरले शिक्षा सेवा अन्तर्गत रहेर विनी अनि यता तपाईँको चाहिँ शिक्षक सेवा आयोगका पुस्तकहरू लेख्नु भएको थियो। यी लेखन कार्य कहिलेदेखि चाहिँ सुरुवात भयो सरको?
अब सामान्यतया किताब लेखन कार्य मात्रै अब ढिलो कुरा हो। अब लेखन कार्य त हामीले पढ्दाखेरि नै लेखन कार्य गर्छौँ भन्नुपर्ने हुन्छ।
हजुर
अब पुस्तक लेखनको क्रममा जब म विद्यालय निरीक्षक भएँ, त्यसपछि विद्यालय निरीक्षक भइसकेपछि मैले आफैले बनाएका नोटहरूलाई केही एडिट गरेर, केही परिमार्जन गरेर, केही अद्यावधिक गरेर पुस्तकको रूपमा ल्याउँ भन्ने सोचाइ राखेको थिएँ। त्यसमा चाहिँ पश्चिम क्षितिज प्रकाशनले सहयोग गर्यो, जसले गर्दाखेरि बजारमा त्यो पुस्तकहरू आउन सजिलो भयो।
हजुर।
त्यसपछिदेखि म लगातार पुस्तकहरू लेख्ने क्रममा लागिरहेको छु।
अनि अब विषयमै प्रवेश गरौँ। हाम्रो उद्देश्य भनेको के हो भने यो कार्यक्रम सुनेर हाम्रा दर्शक श्रोताहरूले प्रत्यक्ष रूपमा चाहिँ जो नवप्रवेशी आगन्तुकहरू छन्, यो सेवा प्रवेशको लागि आतुर भएका अथवा तत्पर रहेका जो साथीहरू छन्, उहाँहरूलाई केही फाइदा पुगोस् भनेर चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो शिक्षक सेवा आयोगको परीक्षाको तयारीको बारेमा केही भनिदिनुहोस् न।
परीक्षाको तयारीले नै हाम्रो आयोगमा जो सहभागी हुनुहुन्छ उहाँहरूको सफलता र असफलता निर्धारण गर्ने भावनाले तयारी नै महत्त्वपूर्ण कुरा हो।
हजुर
म एउटा सानो उदाहरण दिन चाहन्छु।
हजुर
स्कुलमा हाम्रा जुन सांस्कृतिक कार्यक्रमहरू हुन्छन् त्यसका पछाडि जुन भाइ बहिनीहरूले नृत्य गरेर देखाउँछन्, त्यो नृत्यका लागि भाइ बहिनीहरूले लगातार धेरै दिनसम्म लामो अभ्यास गरेका हुन्छन्। त्यो तपाईँहरूले देख्दै आएको कुरा हो। त्यही कुरा लोकसेवा आयोग होस् वा चाहे शिक्षक सेवा आयोग होस् वा अन्य संस्थानका आयोगका कुराहरू भनौँ, जताततै पनि त्यही नै हो। सफलताका लागि तयारी महत्त्वपूर्ण कुरा हो। अब शिक्षक सेवा आयोगको परीक्षालाई आधार मानेर कुरा गर्नुपर्दाखेरि म केही परीक्षाको तयारी कसरी गर्नुपर्छ भन्ने विषयमा केही बुँदागत रूपले बताउन चाहन्छु।
हजुर।
सबभन्दा पहिले कुरा चाहिँ पाठ्यक्रम। पाठ्यक्रम महत्त्वपूर्ण कुरा हो। त्यसैले सबभन्दा पहिले हामीले पाठ्यक्रमको अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर।
पाठ्यक्रमको अध्ययन गर्दाखेरि केही निश्चित कुराहरूको आधारमा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीलाई पाठ्यक्रमको अध्ययन गर्दाखेरि हामीलाई धेरैजसो कुराहरूको जानकारी त्यसैबाट हुन्छ। जस्तै परीक्षाको किसिम, कस्ता किसिमका परीक्षाहरू सञ्चालन हुन्छन् त त्यो आयोगका लागि वा त्यो परीक्षाका लागि। जस्तै शिक्षक सेवा आयोगमा अहिले चाहिँ अब लिखित परीक्षा र अन्तर्वार्ता परीक्षा भनेर दुई किसिमको परीक्षा हुन्छ। लिखित परीक्षाभित्र पनि दुई किसिमका हुन्छन्, एउटा वस्तुगत परीक्षा र अर्को लिखित के अरे विषयगत परीक्षा।
एउटा विषय। हजुर।
एउटा वस्तुगत परीक्षा र अर्को विषयगत परीक्षा हुन्छ। त्यसको पूर्णाङ्कका कुराहरू पनि त्यहाँ दिएको हुन्छ, त्यसको उत्तीर्णाङ्कका कुराहरू पनि दिएको हुन्छ। उत्तीर्णाङ्क भनेको न्यूनतम मापदण्ड हो। अब म चाहिँ के भन्छु भने परीक्षाको जो तयारी गरेर बस्नुहुन्छ हाम्रा साथीहरू वा हाम्रा भाइ बहिनीहरू, उहाँहरूले न्यूनतम उत्तीर्णाङ्कलाई आधार मानेर पढ्ने कहिले पनि गर्नुहुन्न। त्यो एउटा मापदण्ड मात्रै हो। अब त्यो मापदण्डका आधारमा रहेर सबभन्दा बढी अङ्क म कसरी प्राप्त गर्न सक्छु, भोलिको दिनमा मैले लेख्ने उत्तरबाट मैले बढीभन्दा बढी अङ्क कसरी प्राप्त गर्न सक्छु भन्ने आधारमा आजदेखि नै तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै त्यसमा पाठ्यक्रममा समयका कुराहरू पनि हुन्छन्, कुन परीक्षा कति समयको हुन्छ भन्ने कुराहरू पनि हुन्छ। परीक्षाको योजना र परीक्षाको माध्यम भाषा कुन भाषाबाट लेख्न सकिन्छ भन्ने कुराहरू हुन्छ। जस्तै भाषा विषयको रूपमा जुन भाषा छ त्यही भाषामा लेख्नुपर्ने हुन्छ। जस्तै अङ्ग्रेजी छ भने अङ्ग्रेजी भाषा, संस्कृत छ भने संस्कृत भाषा, अन्य नेपाली छ भने नेपाली भाषा। अन्यको हकमा चाहिँ हामी नेपाली अङ्ग्रेजी वा नेपाली र अङ्ग्रेजी मिक्स गरेर दुवै स्टाइलमा पनि लेख्न सक्छौँ। अब त्यसमा चाहिँ अर्को कुरा हामीले ख्याल गर्नुपर्ने कुरा भने पाठ्यक्रममा समेटेका विषयवस्तुहरू, कति विषयवस्तुहरू समेटेका छन् त्यो कुराहरू पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसका साथ अब त्यसबाट के हुन्छ, विषयवस्तु समेटेको विषयवस्तुको जानकारी लिँदाखेरि हामीलाई के फाइदा हुन्छ भने त्यसबाट कुन विषयवस्तुका लागि के सामग्रीहरू पढ्नु पर्दो रहेछ भन्ने कुराहरू जानकारी हुन्छ। जस्तै शिक्षक सेवा आयोगको हकमा एउटा त्यहाँ टपिक छ, शिक्षा सम्बन्धी ऐन नियमहरू भनेको छ। त्यसमा चाहिँ नेपालको संविधान छ, शिक्षा ऐन छ, शिक्षा नियमावली छ, शिक्षक सेवा आयोग नियमावली छ। अब यी चारवटा कुरा न्यूनतम पढ्नु पर्दो रहेछ भन्ने कुराहरूमा हामीले जानकारी पाठ्यक्रम पढिसकेपछि पाउँछौँ। त्यहाँभित्र पनि अझ संविधानको पनि निश्चित भागहरू पढ्नुपर्ने छ, त्यो कुरा हामी पाठ्यक्रम नपढ्दासम्म थाहा पाउँदैनौँ।
भागहरू पढ्छौँ।
अर्थात् पाठ्यक्रम बिनाको पढाइ भनेको बिना बाटोमा हिँडे जस्तो, बिना गन्तव्यमा हिँडे जस्तै हो। गन्तव्यका लागि पनि हामीले
जुनसुकै परीक्षाको तयारी गर्दा पनि पाठ्यक्रम हेर्नु जरुरी, पहिलो नम्बर जरुरी भयो भनौँ होइन।
एकदमै त्यसले चाहिँ डेस्टिनेसन पत्ता लगाउँछ, अथवा हामी कुन बाटोमा हिँडेर कहाँ पुग्ने हो भन्ने कुराहरूको गन्तव्य पत्ता लगाउनको लागि हामीले पाठ्यक्रम पढ्नुपर्ने हुन्छ।
हजुर।
अनि पाठ्यक्रम पढिसकेपछि त्यसमा चाहिँ परीक्षामा सोधिने प्रश्न सङ्ख्या र प्रश्नको अङ्कभारको पनि जानकारी हुन्छ, जसले गर्दाखेरि हामीलाई भोलि पढ्नको लागि थप कुराहरू सजिलो गर्छ है।
जानकारी लिनु पऱ्यो। हजुर हजुर हजुर।
त्यसपछि हामीले अर्को अब सहयोगी सामग्रीको सङ्कलन, पहिलोपटक त हामीले पाठ्यक्रमको बारेमा जानकारी लियौँ होइन।
को बारेमा बुझ्यौँ, लियौँ।
अब चाहिँ पाठ्यक्रम अनुसार सहयोगी सामग्रीहरू के के हुन सक्छन् हामीलाई पढ्दाखेरि भोलि हामीले त जानकारी लिनु पऱ्यो नि त। पाठ्यक्रममा उल्लेखित विषयवस्तुको जानकारी लिनका लागि हामीलाई के के सामग्रीहरू पढ्दाखेरि र कुन कुन स्रोतहरूको प्रयोग गर्दाखेरि हामीलाई सहयोग पुग्छ भन्ने किसिमको कुराहरूको पहिचान गर्नुपर्ने हुन्छ।
हजुर।
अब यसमा चाहिँ के हुन्छ, जस्तै सामग्रीहरू के के हुन सक्छन् भने एउटा त हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने हामी जुन विषयमा स्कुल र कलेजमा पढेका छौँ त्यही विषयमा हामीले आयोगहरू लड्न पाउने हो होइन। जस्तै उदाहरणको लागि म कमर्स पढेको छैन भने म बैङ्कतिरको जागिरमा पाएन, अर्थात् मैले शिक्षा पढाएको छैन भने टिचरमा पाएन।
पाएन। पाएन।
हो, यो कुरा भएको कारणले जुन स्कुल र कलेजमा
त्यहीँभित्र पनि विज्ञान पढेकोले गणितमा दिन पाएन, गणित पढेकोले नेपालीमा दिन पाएन, होइन?
एकदमै एकदम एकदम हो, यहाँनिर हामीले के बुझ्नुपर्ने हुन्छ, स्कुल कलेजमा जे पाठ्यपुस्तक हामीले पढेका छौँ त्यही पाठ्यपुस्तक सम्बन्धित विषयमा हामीले आयोगका परीक्षाहरू दिने हो। त्यसैले स्कुल र कलेजमा हामीले पढेका पाठ्यपुस्तकहरू सामग्रीहरूमा काम लाग्न सक्छन्।
अर्को कुरा पाठ्यक्रम समेटेका संविधानहरू होइन, ऐनहरू, नियमहरू, निर्देशिकाहरू जो नेपाल सरकारले जारी गर्छ, अहिलेको हकमा अब स्थानीय सरकार र प्रदेश सरकारले जारी गरेको पनि हामीले पढ्नुपर्ने हुनसक्छ।
अँ, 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 अँ,
तर अहिले यो यही विज्ञापनको हकमा चाहिँ छैन, आगामी दिनका विज्ञापनमा यो पनि समेटिन सक्छ।
उम्, उम्,
यी कुराहरूलाई पनि हामीले ख्याल गर्नु पर्यो। त्यो चाहिँ हामीले कलेजमा नपढेको हुनसक्छ।
अँ,
अर्को चाहिँ छुट्टै कतै नभेटिएका तर बजारमा उपलब्ध गाइडहरूबाट पढ्नुपर्ने हुन्छ। के के कुराहरू कस्ता हुन्छन् भने पाठ्यक्रम बनाउने बेला पछिल्लो समसामयिक कुराहरूलाई समेटेर पाठ्यक्रम बनाउँदाखेरि हामीले स्कुल कलेजका पाठ्यपुस्तकमा नपढेका कुराहरू त्यहाँ राखिएको हुनसक्छ।
उम्, उम्, राखेको हुन्छ।
त्यो कुराहरूका लागि हामीले बजारमा उपलब्ध गाइडहरूबाट प्राप्त गर्न सक्छौँ।
अँ, हजुर।
अनि अर्को कुरा के, गाइडमा पनि कहिलेकाहीँ समसामयिक कुराहरू नहुन सक्छ होइन।
अँ, अँ,
त्यो समसामयिक कुराहरूका लागि हामीले बारम्बार बदलिरहने वा नियमित अपडेट भइरहनु पर्ने सामग्रीहरू जस्तै संरचनाका कुराहरू, तथ्याङ्कका कुराहरू, यी चाहिँ हामी सम्बन्धित निकायका वेबसाइटहरूबाट पत्ता लगाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ।
अँ, अँ, प्राप्त। अँ,
जस्तै शिक्षा मन्त्रालयको वेबसाइट होइन, अर्थ मन्त्रालयको वेबसाइटबाट हामी यसरी विभिन्न जानकारीहरू गर्न सक्छौँ।
अँ, उम्, वेबसाइट। अँ,
त्यसैले ती आफू आफ्नो पाठसँग सम्बन्धित जुन विषयवस्तु हुन्छन् त्यो विषयवस्तुसँग सम्बन्धित कार्यालय वा निकायका वेबसाइटहरूको पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ, जो कि ताकि हामीलाई नेट एक्सेस भएको बेला आवश्यक सामग्रीहरू पढ्न सजिलो होस्।
हजुर। उम्, उम्, अँ, अँ,
त्यसपछि पत्र पत्रिकाहरू दैनिक रूपमा हामीले पढ्नुपर्ने विषयसँग सम्बन्धित कुराहरू त्यसमा एड्रेस भएको हुन्छ, अलिक फरक ढङ्गले तथ्याङ्कपूर्ण ढङ्गले एड्रेस भएको हुन्छ त्यो कुराहरू पढ्नका लागि।
अँ, हजुर। अँ,
अनि शब्दकोशहरू, हामीलाई शब्दार्थको पनि जरुरी हुन्छ होइन, यो भनेको के हो भन्ने कुराहरू जान्नुपर्ने हुन्छ, यसको लागि शब्दकोशहरू पढ्नुपर्ने हुनसक्छ।
हजुर। उम्, उम्, अँ, उम्,
अनि अर्को चाहिँ हामी आफैले अब नोट कापी, आफैले यी माथिका सम्पूर्ण कुराहरू स्कुल कलेजमा पढेका पाठ्यपुस्तकदेखि लिएर पछिल्लो समयमा पत्रिका पढेका आधारमा हामीले छुट्टै नोट बनाउन सक्छौँ।
हजुर। हजुर।
त्यो नोट पनि हाम्रा लागि एउटा सहयोगी सामग्रीको रूपमा काम लाग्न सक्छ।
उम्, अँ,
त्यसपछि तेस्रो नम्बरमा म त योजना बनाउनुहोस् भन्छु।
हजुर।
सबभन्दा ठुलो कुरा योजना नै हो।
अँ,
योजना हुने बित्तिकै अब योजना भन्नाले कसरी, जस्तै अब हाम्रो धेरैजसो भाइ बहिनीहरू विज्ञापन निस्किसकेपछि पढ्न थाल्नुहुन्छ।
अँ,
त्यसरी अब अलिकति पहिलेदेखि नै स्कुल कलेजदेखि नै राम्रो दक्षता हासिल भएको व्यक्ति हुनुहुन्छ भने त निस्किनु होला, सामान्यतया अदरवाइज म चाहिँ छोटो तयारी चाहिँ निस्किँदैन, तयारीको कमी भयो भने निस्किन्न।
तयारीको कमी हो, तयारीको कमी नै हो त्यो भनेको, होइन? अँ,
त्यसैले हामीसँग समय कति छ
विज्ञापन निस्किसके पछाडि मात्रै पढ्ने बानी भनेको त्यो तयारी अपूर्ण हुने बानी हो कि पछि पछुताउने बानी हो भनौँ न, होइन?
एकदम एकदम त्यो अब त्यही चाहिँ नभनिहालौँ, किनभने स्कुल कलेजमा एकदम ब्रिलियन्ट टाइपका टप मोस्ट विद्यार्थीहरू छन्, उनीहरूलाई एक महिनाको पढाइले पनि काफी हुनसक्छ, त्यस्तो हुनसक्छ, नहुने चाहिँ होइन।
अँ, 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 हजुर।
तर पनि हामीले एउटा निश्चित पदका लागि त्यो पद हात पार्नका लागि लालायित छौँ वा अभ्यासरत छौँ वा हामी इच्छुक छौँ भने अब पहिलेदेखि नै पढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर। हजुर, हजुर।
यो योजना बनाउँदाखेरि हामीले कसरी बनाउनु पर्यो भने हामीसँग जुन दिनदेखि हामी पढ्न थाल्दैछौँ त्यहाँदेखि परीक्षाको समयसम्म कति समय छ, अनि सामग्री नयाँ सामग्री कति पढ्नुपर्छ।
उम्, अँ, अँ,
अघि हामीले पाठ्यक्रमको कुरा गरिहाल्यौँ एक नम्बरमा, त्यो पाठ्यक्रम पढिसकेपछि के के कुराहरू म अलरेडी जान्दछु र के के कुराहरू मैले जान्नुपर्नेछ, ती जान्नका लागि मैले कति सामग्री पढ्नुपर्छ, त्यो कुराहरू ख्याल गर्नु पर्यो।
अँ, अँ, जान्दछौँ। अँ, अँ, अँ,
अर्को पढ्ने ठाउँ कस्तो छ होइन, पढ्ने ठाउँ पनि शान्तपूर्ण हुनु पर्यो होइन, एक्लै बसेर पढ्नुपर्ने होला, कहिलेकाहीँ अब सम्झँदाखेरि वा अझ कण्ठ गर्दाखेरि आवाज निकालेर पढ्नुपर्ने होला होइन, गीत बनाएर पढ्नुपर्ने होला होइन, सूत्र बनाएर पढ्नुपर्ने होला, कराएर पढ्नुपर्ने होला।
अँ, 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 होला, पढ्नु पर्ने होला, सूत्रबद्ध ढङ्गले पढ्नु पर्ने होला।
यसका लागि अलिकति सेक्रेट ठाउँको पनि चाहिन सक्छ।
किनभने त्यो आफूमा भर पऱ्यो, मतलब त्यो कस्तो तरिकाले म बुझ्न सक्छु भन्ने कुरा पहिला फिलिङ गर्नु पऱ्यो मनमा, होइन त?
एकदम एकदम हो, त्यो आफ्नो बानी अनुसारको ठाउँको व्यवस्था गर्नु पर्यो, ठाउँको व्यवस्था गर्नु पर्यो भन्छु म।
अनुसारको ठाउँको व्यवस्था गर्नु पऱ्यो। हो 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 हो
अर्को पढ्ने साथीसम्मको स्थिति कस्तो छ, आफूसँग पढ्ने साथी कस्तो छ त्यसमा पनि भर पर्छ।
हो हो,
म चाहिँ के यहाँ हाम्रो साथीहरूलाई के सल्लाह दिन्छु भने अब आफू अलिअलि पढिरहेछ, त्यो पढाइलाई डिस्टर्ब गर्ने साथीहरू छ भने सकभर उसलाई आफ्नो लाइनमा ल्याउनुहोस्, आफ्नो लाइनमा आउँदैन भने त्यस्तो साथीको सङ्गत नगर्दा पनि हुन्छ।
हजुर। सङ्गतै नगर्नु। अँ अँ
आफूभन्दा राम्रो पढ्ने, बढी पढ्ने साथीहरूको सङ्गत गऱ्यो भने वा आफूभन्दा कम पढ्ने साथीलाई आफू वा आफूभन्दा बढी पढ्ने किसिमको बनाएर सङ्गत गऱ्यो भने त्यसले चाहिँ फाइदा गर्छ।
अँ, फाइदा गर्छ। हो।
साथीसम्मको मिलेर पढ्दाखेरि केही कुराहरू छलफलबाट पढेका कुराहरू लामो समयसम्म सम्झिनु हुँदाखेरि त्यो गर्नु चाहिँ पर्छ, तर कस्तो साथीसँग सङ्गत गर्ने भन्ने कुराहरूको निर्णय आफैले गर्नुपर्छ, अब राम्रो नै गर्नु पऱ्यो होइन।
हजुर। हजुर।
अर्को पढेको सम्झना र लेख्ने अभ्यास महत्त्वपूर्ण हुन्छ।
अँ अँ
योजना बनाउनु हामीले के ख्याल गर्नु पऱ्यो भने अब म दिनमा कति पढ्छु होइन, मैले पढ्नुपर्ने किताब कति छन्, अनि त्यो पढेका कुराहरू सम्झेका कुराहरू मैले लेखन अभ्यास कति समयसम्म गर्नुपर्ने हुन्छ भन्ने कुरा त्यो पनि महत्त्वपूर्ण हुन्छ।
उम्, उम्, अँ, अँ, अँ,
अनि हरेक पल पढाइ र अभ्यास पहिलो प्राथमिकता, हरेक पल पढ्नु पर्यो।
हजुर।
म त के भन्छु भने कसैले मलाई सोद्धाखेरि कति पढ्नुहुन्छ भन्दाखेरि 18 घन्टा हुन्छ।
अँ,
उहाँहरू छक्क परेर सोध्नुहुन्छ 18 घन्टामा सुत्नु कति बेला हुन्छ?
अँ।
सुतेको बेला पनि सपना देखेर पढिन्छ।
हो, हो।
दिनभरि यदि हामी पढ्ने हो भने, त्यसैमा एकचित्त भएर ध्यान दिएर पढ्ने हो भने 2 घन्टा सपना देखेपछि त्यो पनि थपिन्छ।
पढ्ने भने हो, हो। अँ, थपिन्छ हो।
16 घन्टा हामी पढ्ने होइन, 16 घन्टा भने पढ्ने।
पढ्ने हो। अँ,
अनि त्यसपछि केही साथीले प्रश्न हुन्छ खाना खाने बेला कसरी पढ्नुहुन्छ भन्छ।
अँ, उम्,
सजिलो आइडिया छ, हामी केही कुराको सूत्र बनाइरहेको छौँ, खाना खाने बेला त्यो सूत्र सम्झिँदै जाउँ, कथा बनाइराखौँ, त्यो कथा सम्झिँदै जाउँ हिँड्दाखेरि।
जाउँ, अँ, अँ, कता सम्झिने, अँ,
यसरी पढ्न सकिन्छ, नसकिने होइन, होइन।
अँ,
त्यसपछि अब अर्को कुरा महत्त्वपूर्ण योजना बनाउँदाखेरि ख्याल के गर्नु भने बिहान उठ्नेदेखि साँझ सुत्नेसम्म पढाइ र अभ्यास मात्र सम्झिनु पर्यो।
हजुर, अँ,
हामी के अरे हामीलाई अनुकूल हुन्छ अभ्यास गरिहालौँ, हामीलाई अनुकूल हुँदैन पढाइ गरौँ।
अँ, पढाइ गरौँ,
पढाइ के गरौँ, किताब हेरेर पढौँ, पढेको सम्झेर पढौँ होइन, उदाहरण लिएर पढौँ, यसरी पढौँ।
हजुर, पढौँ, हजुर, उहुँ, उहुँ,
जे होस् हामी उठ्नेदेखि लिएर सुत्नेसम्म पढौँ।
उहुँ,
यसरी उठ्नेदेखि सुत्नेसम्म हामी पढिरहने हो भने हामी सुतेको बेला पनि सपना पनि पढिरहेका हुन्छौँ।
हजुर, अँ,
यो कुराहरू म योजनामा समेट्नुपर्छ भनेर भन्छु।
हजुर,
पढ्दाखेरि सामान्यतया एउटा अब धेरै जसोले प्रयोग गर्ने गरेको एउटा फर्मुला छ SQ3R भन्छ।
हजुर, उम्, उम्, उम्,
एस भनेको सर्वे, क्यू क्वेसन भयो, रिकल, रिभ्यू, रिसाइट भन्ने छ, लाई फलो गर्दै पढ्नुहोस् भनिन्छ सामान्यतया।
उम्, हजुर,
यसमा चाहिँ सबभन्दा पहिले कुन किताब पढ्ने त्यो निर्क्योल हामी पहिले नै गरिसकेका हुन्छौँ होइन।
उम्,
त्यो निर्क्योल गरिसकेपछि अब मानव उदाहरणको लागि अहिले कुन शीर्षक पढ्ने त त्यो निर्क्योल हुने भयो।
अँ,
अनि शीर्षक छनौट गरिसकेपछि हामी पढ्छौँ। अनि त्यहाँ हामीले के पढ्यौँ, कुन किताब पढ्यौँ, कुन शीर्षक पढ्यौँ, त्यसमा सारांश के कुराहरू थियो एकचोटि छोटकरीमा सम्झिने प्रयास गर्नुपर्छ।
उम्, उम्, पढ्यौँ, पढ्यौँ, हजुर,
यसलाई सामान्यतया हामी सर्वे भन्न सक्छौँ होइन।
उहुँ,
अर्को पढ्न खोजेको विषयमा आफूलाई पूर्वज्ञान कति छ त, जुन कुरा हामी किताब पढ्न खोज्दैछौँ त्यसमा हामीलाई पूर्वज्ञान कति छ, के त्योभन्दा थप के अपेक्षा लिएर पढिरहेका छ, पढ्न खोज्दैछौँ त, हाम्रो अपेक्षा त हुन्छ नि त।
उहुँ, अँ, उम्, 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 अँ,
जस्तै उदाहरणको लागि एउटा सानो जनरल नलेजको किताब छ भने नेपालको राजधानी काठमाडौँ भन्ने अपेक्षा त राखे आउँदैन, त्यसमा नयाँ कुरो के छ भन्ने अपेक्षा राखे आउँछौँ होइन।
उहुँ, अँ, अपेक्षा हो, अँ,
त्यो नयाँ कुरो पढ्नुपर्ने हुन्छ हामीले। नयाँ कुरो हामीले खोजेको कुरा त्यहाँ पाइयो कि पाइएन, पाइयो भने कुन रूपमा पाइयो, त्यसरी त्यो खोज्दै पढ्ने।
हजुर,
अनि अपेक्षा गरेको कुराहरू त्यहाँ भेट्यो भने त्योभन्दा नयाँ कुराहरू पनि भेटिन सक्छ नि त। कहिले एउटा त अपेक्षा गरेको कुराहरू पनि भेटिने भयो, कहिलेकाहीँ नभेटिन पनि सक्छ, र नयाँ कुराहरू पनि भेटिन सक्छ।
अँ, अँ,
नयाँ कुरा भेट्यो भने नयाँ के भेट्यो, अपेक्षा कुरा गरेको कुराहरू भेट्यो भने कुन रूपमा भेट्यो, कस्तो आफूले सोचेको कस्तो, त्यो ठ्याक्कै त्यहाँ कस्तो रूपमा भेट्यो।
भेट्यो,
जस्तो उदाहरणको लागि सगरमाथाको उचाइ मैले माइलमा खोजिरहेको थिएँ होइन, अर्थात् फिटमा खोजिरहेको थिएँ, त्यहाँ मिटरमा मात्रै छ कि, यस्ता कुराहरू हामीले खोज्नुपर्ने हुन्छ।
उम्, अँ, त्यहाँ मिटर मात्र छ कि हो, उम्,
यसलाई अब क्वेसनिङ गर्दै पढ्ने भन्न सक्छौँ यो स्टेपलाई चाहिँ हामी।
हजुर,
अब त्यसपछि चाहिँ त्यहाँ हामीले जुन किताब पढ्छौँ त्यो किताबमा भएका कुराहरू अब कहिलेकाहीँ बुँदामा पनि लेखिएका हुन्छन्, अलिकति बोल्ड गरेर पनि लेखिएका हुन्छन्, हाइलाइट गरेर पनि लेखेका हुन्छन्।
उम्, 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 उम्,
त्यहाँ हाइलाइट भएको छ, अन्डरलाइन गरेको छ, बोल्ड गरेको छ, इटालिक गरेको छ भने त्यसको केही निश्चित मिनिङ हुन्छ, अर्थात् त्यो महत्त्वपूर्ण छ भनेर इन्डिकेट गर्न खोजेको नै हो।
खोजेको हो, उम्, अँ,
त्यो कुराहरूलाई हामीले त्यही ढङ्गले पढ्नु पर्यो। अनि पढ्दा पढ्दै त्यो गरेको छैन तर आफूलाई यो चाहिँ महत्त्वपूर्ण लाग्यो भनेपछि त्यसमा अन्डरलाइन गर्ने, हाइलाइट गर्ने कुराहरू पनि हामीले गर्नु पर्यो।
उम्, अँ। यसै सिलसिलामा मैले एउटा के चाहिँ समस्या देखाएको थिएँ भने यो विद्यार्थी पढ्ने विद्यार्थीहरूलाई ऐनको बारेमा मैले यसै सिलसिलामा जोडेँ। यो ऐनको बारेमा कुरा गर्नुपर्दा तल फुटनोट लेखिएको हुन्छ, यो शिक्षाको छैटौँ संशोधनले के भनेको छ भन्ने कुरा त्यो कहाँनिर भनेको छ भन्ने कुराहरू कसरी भन्यो र कहाँनिर भनेको छ भनेर त्यो परीक्षार्थीले थाहा पाउन सकेन हो। तर शिक्षा ऐन 1देखि त्यति बेला 8औँसम्म संशोधन भएको थियो, अहिले त अब 9 पनि भयो। त्यो 1देखि 8औँसम्मको सबै कुरा थाहा छ परीक्षार्थीलाई, फर्र अगाडिदेखि पछाडि तलदेखि माथि सबै भन्न सक्छन् तिनले, तर तिनलाई छैटौँ संशोधन भनेको के हो थाहा भएन, त्यो तरिका नमिलेरै होला।
हो त्यो हो यही सर यो SQ3R को फलो नगरेर पढाएको कारणले त्यस्तो भएको
हो, त्यो हो हो हो, यो इटाली अथवा बोल्ड भनौँ न, जस्तै सरले चाहिँ यो व्याख्या दिनुभयो होइन, त्यही भनेको फुटनोटको पनि त्यही सिलसिला हो होइन।
हो। फुटनोटका कुराहरू एकदम त्यो महत्त्वपूर्ण हो एकदम एकदम।
हो हो,
अनि त्यसपछि हरेक महत्त्वपूर्णलाई सम्झँदै पढ्नु पर्यो
त्यहाँ दिएको टिपोट र अथवा सानो अङ्कको केही महत्त्व छ भन्ने कुराहरू एकदम बुझेकै हुनुपर्छ।
एकदम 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 एकदम।
यो कुरा भयो। हजुर।
हजुर। अनि त्यसपछि चाहिँ महत्त्वपूर्ण भागलाई सम्झँदै पढ्नु पऱ्यो होइन। हामीले चाहेको जुन भाग हुन्छ त्यहाँका शब्दहरू, केही नयाँ शब्दहरू आयो भने, जार्गन वर्डहरू आयो भने त्यसलाई अब डिक्सनरीबाट खोजेर हुन्छ कि वा त्यहीँ अलरेडी व्याख्या गरिएको छ कि, त्यस्ता कुराहरू हामीले सम्झने प्रयास गर्नु पऱ्यो। अनि त्यसलाई अब हामीले आफूलाई टिपोट गर्नु पऱ्यो। टिपोट गर्दाखेरि भोलिको हामीलाई सोधिने प्रश्नको उत्तर लेख्न मिल्ने गरी त्यो ढाँचामा टिप्नुहोस् भन्छु म।
हजुर हजुर
टिपिसकेपछि टिपेको कुराहरूलाई हामीले रिकल गर्नुपर्ने हुन्छ। अनि अब त्यसपछि चाहिँ अब हामीले रिकल गरिसकेपछि पढेको कुरालाई दृश्याङ्कन गर्ने हामीले होइन, एउटा हाम्रो दिमागमा एक किसिमको माइन्ड सेट गर्ने, अर्थात् यो बुझाइ भनेको यो हो भनेर कुरा बुझ्ने। त्यो बुझिसकेपछि अब त्यो बुझेको कुरा अर्थात् हामीले हाम्रो नोटमा टिपेको जुन छोटकरी कुरा छ त्यसलाई अब टाइम मिल्यो भने त दिनौँ जस्तो होइन, मलाई लाग्छ एक टपिकको रिभ्यू गर्नलाई बढीमा 3 मिनटदेखि 5 मिनट लाग्छ।
हजुर हजुर
हामीले छोटकरीमा टिपेका छौँ भने 3 देखि 5 मिनट भनेको हाम्रा झन्डै 51वटा टपिक हुँदो रहेछन् एउटा प्राथमिक तहलाई आधार मान्ने हो भने।
हजुर
अब त्यो दिनमै दोहोऱ्याउन नसक्यो भने हप्तामा चाहिँ दोहोऱ्याउन सकिन्छ होइन, अथवा जति जति बढी दोहोऱ्याउन सक्यो त्यति राम्रो भनेर बुझ्नु पऱ्यो एकदम एकदम।
सकिन्छ। त्यति त्यो चाहिँ राम्रो कण्ठस्थ हुने भयो।
अनि यहाँनिर याद गर्नुपर्ने कुरा के हो भने हामीलाई बारम्बार चाहिँ कुरा दोहोऱ्याएर पढ्ने समय हुँदैन।
हजुर
त्यो जो अघिको हामीले लामो सुरुदेखि पढ्दैछौँ नि त्यो कुरा बारम्बार दोहोऱ्याएर पढ्ने समय हामी कहाँ हुँदैन, किनभने बजारमा थुप्रो किसिमका किताबहरू छ, हामीले कलेज र स्कुलमा पढेका थुप्रै किताबहरू छन्, अनि अब त्यस्तै किसिमका टेक्स्ट बुकहरू होला, त्यसै पत्र पत्रिका होला, अर्को होला, त्यो सबै पढ्ने समय हामीलाई पुग्दैन।
हुँदैन।
500-700 पेजका किताबहरू पनि हुन्छन्। हामीले जो टिपेको छोटकरी नोट हो त्यो नोटलाई हामी बारम्बार पढ्न सक्छौँ, त्यसले नै हामीलाई तीक्ष्ण बनाउन मद्दत गर्छ।
हजुर
यो हामीले प्रतियोगीको रूपमा तयार हुने हो भने यो कुरालाई हामीले मुख्य रूपले ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर। अब यसमा एउटा कुरो सरले पढेको कुरा त यसरी पढ्ने भनेर चाहिँ भन्नुभयो होइन, तर यसलाई पढेको कुरालाई कम्तीमा नोट बनाउने तरिकाहरू पनि त होला नि।
यसको अवश्य नै यसको नोट बनाउने यही नै तरिका अब रामबाणको रूपमा प्रयोग हुन्छ भन्ने चाहिँ कतै पनि हुँदैन।
हजुर
जस्तै अलिक पढ्ने तरिकाहरूको कुरा पनि त्यही नियम लागु हुने हो होइन, तर राम्रो चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई हामी गर्न सक्छौँ।
हजुर हजुर
अब एउटा प्रतियोगीको रूपमा हामीले नोट बनाएर तयारी गर्दाखेरि सामान्यतया अब अहिले पछिल्लो चलनमा चाहिँ हाम्रो आयोगहरूमा लाइन नभएको कपीहरू दिन्छ, त्यसैले लाइन नभएको सादा कपी किन्नु पऱ्यो होइन।
हजुर हजुर
अनि म चाहिँ अर्को के अनुरोध गर्छु भने हामी परीक्षाको दिन कालो मसीभन्दा पनि म त परीक्षाको दिन जुन कलमले लेख्ने हो त्यही कलम आजदेखि सुरु गर्ने, म चाहिँ त्यो भन्छु।
कालो मसी युज गर्नु पऱ्यो। त्यही कलम हो, सुरुबाटै त्यही कलम। हजुर हजुर
त्यो कलमको छनौट गर्नु पऱ्यो, एउटा चाहिँ कापीको छनौट गर्नु पऱ्यो, अर्को कलमको छनौट गर्नु पऱ्यो।
छनौट गर्नु कलमको।
त्यसपछि मानसिक रूपले पूर्ण तयार हुनु पऱ्यो, आफू पनि मानसिक रूपले तयार हुनु पऱ्यो। मानसिक रूपले तयार भइसकेपछि हामीले अघि पढ्दाखेरि जुन सूचनाहरू हामीले लिएका छौँ त्यो सूचनाहरूलाई अब आगामी दिनमा हामीलाई सोध्ने प्रश्नको उत्तरको ढाँचामा सरल वाक्यमा लेख्नु पर्यो, सबभन्दा सरल भाषामा, जसले गर्दा एक्जाममा लेख्नु पर्यो।
हजुर हजुर ताकि भोलि त्यो इक्जाममा लेख्न पुगोस्। हजुर
अब स्पष्टताका लागि उदाहरण जोड्नु पर्यो। जस्तो अहिले मैले पढेको कुरो पछि गएर नबुझ्न सक्छु नि त, म आफैले पनि नबुझ्न सक्छु, त्यसको लागि पछाडि जस्तै भनेर उदाहरण जोडिराख्यो भने त्यसले क्लियरिफाई गर्छ होइन। अब उदाहरण जोड्यो भने थोरै लेखे पनि हुन्छ कि। अनि सर्वव्यापक शब्दहरूलाई छोटकरीमा लेख्ने, जस्तो विवेश, विद्यालय व्यवस्थापन समिति भनेर लामो बनाएर पनि परेन कि, त्यो त सर्वव्यापक शब्द हो नि त एउटा शिक्षा क्षेत्रको।
हजुर परेन।
विवेश भन्ने चाहिँ सबैले जान्दछ विद्यालय व्यवस्थापन समिति हो भनेर। यस्ता कुराहरूलाई ख्याल गर्नु पर्यो एकदम एकदम त्यसरी लेख्न सकिन्छ।
इक्जाममा पनि त्यो शब्द लेखे हुन्छ। हजुर हजुर
अर्को लेखिसकेपछि एकपटक सम्पादन गर्ने, हाम्रो बानी सम्पादन गर्ने बानी छैन।
ए छैन छैन।
लेख्छौँ काहीँ लाई छुट्या हुन्छ, कहाँ ले छुट्या हुन्छ, कहीँ केही पुरै सेन्टेन्सै छुट्या हुन्छ होइन। एकचोटि सम्पादन गऱ्यो भने कहाँ के छुट्या रहेछ, के मिस्टेक भएर रहेछ भन्ने कुरा छ, तथ्याङ्कित कुराहरू मिस्टेक भए पनि हुनसक्छ। यस्ता कुराहरूलाई हामीले ख्याल गर्न सक्छौँ।
हजुर
अनि हरेक शीर्षकको नोट पछाडि एउटा खाली ठाउँ छोड्ने, जस्तै एक दुई पाना खाली छोडिराख्ने, किनभने हामी अहिले नोट बनाउँदाखेरि जति सामग्रीहरू पढिरहेछौँ त्योभन्दा थप सामग्रीहरू पढ्ने अवसर परीक्षा आउनुभन्दा अगाडि हामीलाई मिल्न सक्छ।
हजुर हजुर
त्यहाँ चाहिँ हामी त्योभन्दा फरक सूचनाहरू पाउन सक्छौँ होइन, जो कि त्यो इनोभेटिभ र एउटा नयाँ हुनसक्छ।
पाउन सक्छौँ।
त्यो कुराहरू लेख्नका लागि हामीले एक दुई पाना खाली छोड्दै लेख्न जाँदाखेरि राम्रो हुन्छ।
हजुर
अनि सम्पादित नोटलाई त्यसपछि चाहिँ अब अघि भने जस्तै नै हरेक दिन रिभ्यू गरेर पढ्ने नै, पढ्ने सिलसिलामा अर्थात् परीक्षाको तयारी गर्ने सिलसिलामा हामीले अन्य कुराहरूको पनि ध्यान दिनुपर्ने हुन्छ।
पढ्ने नै हो।
जस्तै पढेको कुरा सम्झनाका लागि सूत्र बनाउन सक्छौँ होइन, अब पहिलो पहिलो अक्षर लिएर, पहिलो पहिलो वाक्यहरू लिएर विभिन्न तरिकाले सूत्रहरू बनाउन सकिन्छन् होइन।
हजुर।
कथा बनाउन सक्छौँ, कविता बनाउन सक्छौँ, गीत बनाउन सक्छौँ, तालिका बनाउन सक्छौँ, चित्र बनाउन सक्छौँ, रुख बनाउन सक्छौँ, जेसुकै पनि बनाउन सकिन्छ त्यहाँ, एकदम त्यसरी गर्न सक्छौँ।
सक्छ। हजुर हजुर। सम्झिने तरिका चाहियो।
अर्को पढ्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने हाम्रो बानी कस्तो हुन्छ भने हामीलाई इच्छा भएको, हामीलाई जागर भएको अर्थात् हामी इन्ट्रेस्ट भएको विषय पुरै समय दिएर पढ्ने, इन्ट्रेस्ट नभएको विषय ए यो त मलाई इन्ट्रेस्ट पनि छैन अब पढ्नु पनि पर्दैन भने चाहिँ अथवा थोरै छोटकरी खालि पाना पल्टाएर वा एकचोटि सरलाई थोरैले पढेर जाने बानी हुन्छ।
हजुर।
त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन। यदि पास हुने हो भने सबै विषयवस्तु सबै शीर्षकलाई समान महत्त्व दिएर पढ्नु पर्यो, किनभने भोलि हामीले पास गराउने त्यही हो होइन। त्यो कारणले त्यो ख्याल गर्नुपर्ने हुन्छ। अर्को पुराना प्रश्न पत्रहरू, अब पाठ्यक्रम नयाँ छ र पहिलोपटक परीक्षा हुने भने त नहुन सक्छ, त्यस्तै खालका खोज्नुपर्ने हुनसक्छ वा नमुना बजारमा एभाइलेबल पुस्तकहरूबाट नमुना प्रश्नहरू खोज्नुपर्ने हुनसक्छ, अथवा पुराना प्रश्न पत्रहरू हामीले खोजेर त्यसमा घरमै परीक्षाको अभ्यास गर्ने, टाइम लिमिट तोकेर आफैले एकदम आफैले नियमन गरेर परीक्षा दिने र त्यो आफैले दिएको परीक्षा आफैलाई चित्त बुझ्यो कि बुझेन, आफू सन्तुष्ट भयो कि भएन, कहाँनिर गल्ती गरेँ भनेर एउटा रिभ्यू गर्न पनि सकिन्छ।
हजुर हजुर। भयो कि भएन। हजुर।
त्यो कुराहरू पनि गर्न सक्छौँ हामी, अभ्यास गर्न सक्छौँ घरमा बसी बसी। अनि अब विषयसँग सम्बन्धित समाचारहरू सुन्ने, जस्तै बिबिसी हुनसक्छ, रेडियो नेपाल हुनसक्छ, अहिले त एफएमहरू थुप्रो छन् होइन।
हुनसक्छ। छन्।
विषयवस्तुसँग सम्बन्धित समाचारहरू सुन्ने अनि त्यो विषयवस्तुसँग ट्याक्कै मिलिहाल्यो, नयाँ तथ्याङ्क आयो भन्ने लाग्यो भने टिपोट पनि गर्नु पऱ्यो।
यो विद्यालयको शिक्षा सम्बन्धित तपाईँको गोर्खापत्रमा पनि कुन दिन चाहिँ आउँछ नि, एउटा लेखै आउँछ।
एकदम एकदम आउँछ, एकदम आउँछ, प्रत्येक महिनाको 16 गते र 1 गते आउँछ।
हो, कुन दिन आउँछ।
यो त्यसरी हुन्छ। अब विभिन्न छन् अहिले त अनलाइन पत्रिकाहरू छन्, अर्को छन्, थुप्रो पत्रिकाहरू छन् होइन।
पत्रिकाहरू छन् आदि इत्यादि। शिक्षा सम्बन्धी जानकारी दिने जोस धेरै।
अनि पत्रिकाहरू पनि पढ्नु पऱ्यो होइन। अनि सामाजिक मिडियालाई विषयवस्तु खोजी गर्ने माध्यमहरूमा प्रयोग गर्नु पऱ्यो होइन। जस्तै फेसबुक छ, वाट्सएप छ, विभिन्न छन्। यसलाई चाहिँ हामीले मनोरञ्जनको साधनको रूपमा भन्दा पनि हाम्रा समस्या, हामीलाई अड्केको समस्याको समाधान खोज्ने माध्यमका रूपमा प्रयोग गर्नु पऱ्यो होइन।
खोज्ने।
सोसियल ग्रुप, नेटवर्क बनाउने होला, ग्रुप बनाउने होला होइन। अनि खराब बानी छन् भने त्यसलाई त्याग्नु पऱ्यो। जस्तै धुमपान गर्ने बानी हुनसक्छ, मद्यपान गर्ने बानी हुनसक्छ, अधिक खानपान, टन्नै खाइदिने, पेट फुलेर सँस गरेर एकछिन आराम गराउन भन्दै बस्नुपर्ने अवस्था नआओस् भन्नका लागि पनि खानपिनमा पनि ध्यान दिनुपर्ने हुन्छ होइन।
मद्यपान गर्ने।
त्यस्ता बानीहरू त्याग्नु पऱ्यो।
हजुर।
अनि ध्यान गर्ने, एकाग्र भएर बिहान उठ्ने बित्तिकै यसो मेडिटेसन गर्ने होइन। ताजा खानेकुराहरू मात्रै खाने, पानी प्रशस्त पिउने। अब बेलुकीको समय अलिकति प्रशस्त पानी खायो भने केही अलिक परको समयसम्म पढ्न सकिन्छ। त्यसले बारम्बार पिसाब लगाउन सक्छ होइन। त्यसले गर्दाखेरि हामी अलि बढी समय 10 बजे सुत्ने बानी छ भने 12 बजीसम्म पढ्नलाई त्यसले सहयोग गर्छ। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ आत्मविश्वास। आत्मविश्वास नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले हरेक पटक पढ्दाखेरि होस् वा नोट बनाउँदाखेरि होस् वा अभ्यास गर्दाखेरि म चाहिँ यो पटकको एउटा सिट मेरो हो, म कन्फर्म पास हुन्छु, म त्यसका लागि मेहनत गर्छु, नोट बनाउँछु र पढ्छु भनेर आत्मविश्वासका साथ नोट बनाउने, आत्मविश्वासका साथ पढ्ने र आत्मविश्वासका साथ अभ्यास गर्ने बानी गर्नु पर्यो। त्यसले गर्दाखेरि सफल भइन्छ।
आदरणीय दर्शकवृन्द, अहिलेसम्म हामीले हाम्रो नरेन्द्र सरबाट कसरी पढ्ने अथवा कसरी यो परीक्षालाई कसरी तयारी गर्ने भन्ने कुरा त सुन्यौँ। अब यो तयारी गरेको कुरालाई कसरी चाहिँ युटिलाइज गर्ने अथवा कसरी लेख्ने भन्ने कुरा पनि उहाँबाट हामी सुन्न चाहन्छौँ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेललाई पनि यहाँले थिचिदिनु होला। अनि भन्दै सरलाई तिरै फर्केमा तयारी त गरियो, तर अब तयारी भइसकेपछि अब लेख्ने तरिका, यो परीक्षार्थीहरूले लेख्ने तरिका कसरी कसरी लेख्न सक्छन् प्रश्नलाई को उत्तरलाई?
धेरैजसो तरिकाहरू त अघि मैले परीक्षाको तयारी गर्दाखेरि के कसरी गर्नुपर्छ भन्ने भन्दाखेरि नै धेरैजसो कुराहरू बताइसकेको छु।
हजुर हजुर
अब अहिले चाहिँ म के बताउँछु भने हाम्रा जो प्रतियोगी साथीहरू हुनुहुन्छ उहाँहरूलाई के बताउँछु भने परीक्षामा कसरी राम्रो लेख्ने,
हजुर हजुर हजुर। मैले भन्दा नवप्रवेशी भन्छु, नवप्रवेशी साथीहरूलाई जुनसुकै
नवप्रवेशी वा अब कहिलेकाहीँ मैले अघि भनिहालेँ म जस्तै 6 पटक वैकल्पिक परेका साथीहरू पनि हुन सक्नुहुन्छ।
होइन जुनसुकै लेभलमा त्यो पनि नवप्रवेशी नै हो, किनभने तपाईँ नयाँ पदको लागि योग्य मतलब लागि पर्नु भएको छ। त्यो जहाँ ठाउँमा जाँदा त्यो नयाँ नै भएर जाने हो, त्यो कारण नवप्रवेशी है त।
ल आखिर जेसुकै भए पनि हामी परीक्षामा राम्रो कसरी लेख्ने त्यसरी छलफल गरौँ होइन।
हजुर, कसरी लेख्ने? हजुर हजुर
यसमा चाहिँ तयारीदेखि नै राम्रो गर्नुपर्छ भन्छु म।
हजुर।
तयारीदेखि राम्रो गर्नका लागि मैले अघि भनेकै कुराहरू पुनः दोहोऱ्याउन चाहन्छु। एउटा परीक्षाको तयारी गर्दाखेरि नै यी प्री टपिकमा प्रश्न हेरेर पढ्नु पऱ्यो हामी।
त्यहाँ प्रश्न देख्नु पर्यो, त्यहाँ त्यो टपिकको पढाइलाई हामीले प्रश्नको रूपमा भिजुअलाइजेसन गरेर अनि हाम्रो तर्फबाट उत्तर के हुने त्यसलाई पनि भिजुअलाइजेसन गर्दै हामीले तयार गर्नु पर्यो।
हजुर हजुर
त्यसपछि पुराना प्रश्न पत्रहरू छन् भने छैनन् भने नमुना प्रश्नपत्रहरूलाई बारम्बार अभ्यास गर्नु पर्यो। यो चाहिँ परीक्षाभन्दा अगाडि गर्ने। अब परीक्षाको बेला कसरी गर्ने भन्ने कुराहरूको बारेमा पनि मैले अघि पनि भनिसकेको छु।
हजुर हजुर
यही नै अब पुरै रामबाणै हो, यही नै अचुक औषधि हो, एउटा पानासिया मेडिसिनको रूपमा यो काम गर्छ भन्ने चाहिँ होइन, होइन।
होइन हजुर हजुर
यसले चाहिँ सफलता हात पार्नका लागि सहयोग चाहिँ गर्छ भन्ने हो। त्यो ढङ्गले कुरा गर्दाखेरि परीक्षा हलमा परीक्षामा कसरी राम्रो लेख्न सकिन्छ भन्ने बारेमा केही कुराहरू म हजुरहरूलाई बताउँछु।
हजुर
जस्तै अब एकमा चाहिँ अब प्रश्न प्राप्त भइसकेपछि सबभन्दा प्रश्न पढ्नुपर्छ। हामी के गर्छौँ, प्रश्नको लागि परीक्षा हलमा जाने बित्तिकै हामी चाहिँ तनावमा हुन्छौँ। तनावमा भएका कारणले प्रश्न राम्रोसँग पढ्दैनौँ। प्रश्न राम्रोसँग नपढेका कारणले प्रश्नमा भएका कुराहरूलाई नेगेटिभ वा पोजिटिभ कुन रूपमा उल्लेख गरेको छ छुट्याउन सक्दैनौँ।
सक्दैन।
त्यो कारणले हामी फेल हुन सक्छौँ। जस्तै एउटा वस्तुगत प्रश्नको उत्तरलाई लिँदाखेरि हेरौँ, त्यहाँ होइन र हो, होइन, उत्तर चाहिँ होको आधारमा उत्तर कमा आउन सक्छ, तर त्यहाँ प्रश्नमा होइन भनेर सोधेको हुन्छ अनि उत्तर कमा भएका कारणले हामी होइनलाई हो भनेर पढिदिन्छौँ।
हो।
प्रश्नमा वास्तविक रूपमा त्यहाँ भएको होइन हुन्छ, तर हामी हो भनेर पढ्छौँ र उत्तर त्यो ढङ्गले गलत लेख्न सक्छौँ। यस्ता कुराहरूमा ख्याल गर्नका लागि सबभन्दा पहिले चाहिँ नआत्तिकन प्रश्न पढ्ने, एकचोटि सर्लक्क पढ्ने।
पढ्ने।
त्यो प्रश्न पढ्दाखेरि हामीलाई
जस्तै 40वटा क्वेसनलाई कति समयभित्र चाहिँ पढेर सक्दा?
त्यो 40वटा प्रश्न त एकैचोटि पढ्नु पर्दैन। यो विषयगतको हकमा भनेको 40वटा प्रश्नको हकमा चाहिँ एउटै प्रश्न प्रत्येकचोटि दोहोऱ्याउँदै पढ्न सकिन्छ।
वस्तु वस्तु ए ए
वस्तुगतको हकमा, मैले विषयगतको हकमा चाहिँ एकचोटि सर्लक्क सबै क्वेसनहरू पढ्ने।
हजुर
त्यसले गर्दाखेरि वस्तुगतमा पनि एकचोटि पाना पल्टाएर हेर्न चाहिँ सकिन्छ कति प्रश्न छन्, पुरा प्रश्नहरू छापिएका छन् छैन।
सकियो।
जस्तो हामीले 40वटा प्रश्न आउँछन् भन्ने थाहा छ नि त, 40वटा प्रश्न आउन 1देखि 40वटा प्रश्न छ कि छैन, बिचमा कहीँ नछापिएको पनि हुनसक्छ, हुन त रुजु गरेर पठाएको हुन्छ होइन, त्यो सम्भावना त नरहला, तर पनि हुनसक्छ नि, मानवीय त्रुटिहरू नहुन सक्छ भन्ने हुन्न।
छैन। हुन्छ।
त्यो कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। प्रश्न एकचोटि सरलक्क हेर्नु पऱ्यो।
हजुर
विषयगत गाउँमा चाहिँ पढ्नै पर्छ भन्छु मैले।
हजुर
त्यसबाट कति प्रश्न छन्, कस्ता प्रश्न छन्, तपाईँले प्रश्न पढ्दै गर्दाखेरि आफूले पढेका उत्तरको आधारमा ए यसको उत्तर यो हुनसक्छ भने एउटा एक किसिमको चित्र बनिसक्छ दिमागमा, त्यो सहयोग हुन्छ।
बनिसक्यो।
सोधेका प्रश्नहरू आफू कति गहिरामा गएको छु विषयगत हकमा त्यो पनि थाहा हुन्छ होइन।
हजुर
उत्तरको कल्पना गर्नलाई पनि त्यसले सहयोग गर्छ। र प्रश्न हेरिसकेपछि तपाईँमा जुन किसिमको एक किसिमको तनाव हुन्छ त्यो तनाव कम गर्नलाई पनि त्यसले सहयोग गर्छ।
हजुर
अब त्यसपछि चाहिँ हामीले अब समाधानतिर नै जाने हो होइन।
हजुर
समाधानतिर जाँदाखेरि अब पहिले चाहिँ अब आफूलाई इजी फिल हुने प्रश्नहरूबाट सुरु गर्दा राम्रो हुन्छ होइन। त्यो प्रश्न सुरु गर्दा प्रश्न पुनः पढ्ने, पुनः प्रश्न पढ्दाखेरि अघि पढेको र अहिले पढेको उही एउटै कुरो हो कि होइन, त्यो कुराहरू क्लियर हुन सहयोग गर्छ। यदि अघिको भन्दा फरक ढङ्गको यदि हो, अघि पढेको मैले गलत पढाएको रहेछु भन्यो भने फेरि नयाँ कल्पना गर्न सजिलो हुन्छ। अब त्यसपछि त निश्चित ढाँचामा उत्तर लेख्नु पऱ्यो होइन, कुन ढाँचामा मागेको छ, कस्तो ढाँचामा मागेको छ।
हजुर
जस्तै अब त्यहाँ मानिलिनुहोस् त्यहाँ चाहिँ हामीहरू अब पाठ्ययोजना बनाउनुहोस् भनेको छ भने पाठ्ययोजना बनाउनु पर्ने होला, मूल्याङ्कनका लागि प्रश्नहरू बनाउनुहोस् भनेको छ भने मूल्याङ्कनका लागि प्रश्न बनाउनु पर्ने होला, शैक्षिक सामग्रीको नाम लेख्नुहोस् वा सूची बनाउनुहोस् भने सूची बनाउनु पर्ला।
हजुर हजुर
त्यस्तो खालको प्रश्नहरू आयो भने ओभरअल कमन टाइपको प्रश्न आयो भने सुरुवाती खण्डदेखि हामीले निष्कर्षमा कुराहरू लेख्नुपर्ने हुन्छ होइन।
हजुर
लेख्दा चाहिँ सरल भाषामा लेख्नु पऱ्यो, एकदम स्पष्ट। अब अहिले चाहिँ पोस्ट मोडर्नाइजेसन राइटिङको समय भएको कारणले पहिलेको जस्तो जार्गन नोट राख्यो, अरूले नबुझ्ने टाइपले लेखेपछि पास हुन्छ भन्ने मान्छे त अहिले छैन।
हजुर
अहिले चाहिँ जतिभन्दा सकेसम्म जति सक्दो सरल भाषामा लेख्यो भने नै जाँचकीले बुझ्ने हो, बुझ्यो भने नै उसले नम्बर दिने हो, नबुझिकन त उसले पनि नम्बर दिँदैन होइन।
नम्बर दिने।
हामीले लेखेको एकदम एकाडेमिक हुने भयो, तर ठुला ठुला जार्गन वर्डहरू राख्यौँ, अर्को गऱ्यौँ, अब त्यो विषय विज्ञले नै बुझ्न सकेन वा ऊ नै अल्मल्न पऱ्यो भने त नम्बर पक्कै पनि दिँदैन। त्यसैले सरल भाषामा लेख्नु पऱ्यो, समयको ख्याल गर्नु पऱ्यो होइन। अब कुनै एउटा प्रश्न हामीले पढ्यौँ, त्यो चाहिँ मसँग बढी विज्ञता भएको प्रश्न पऱ्यो, त्यसैमा सुरुवात गऱ्यौँ, अब त्यसलाई त्यसैमा एक घन्टा लेखिदियो भने अरू प्रश्नमा लेख्न सक्दैनौँ, त्यसले गर्दा अरू प्रश्नमा कम नम्बर पाइन्छ। त्यसैले हामी ख्याल के गर्नु पऱ्यो, अहिलेको हकमा चाहिँ हामी 6वटा प्रश्न आउँछ विषयगतमा, 2 घन्टा 15 मिनट भएका कारणले झन्डै 22 22.5 मिनट भनौँ एउटा प्रश्नलाई पर्न जान्छ।
एउटा प्रश्नलाई हजुर।
अब लगभग 2.5 मिनट चाहिँ अब हामी रिभ्यू गर्ने र प्रश्न पढ्ने समय राख्ने भने 20 मिनट, एभरेजमा 20 मिनट। अब सबै प्रश्नमा 20 मिनटको उत्तर लेख्नुपर्छ, 20 मिनट उत्तर लेख्नुपर्छ भन्ने त हुँदैन।
छैन।
अब कुनै अलिकति बढी आफूसँग बढी विज्ञता भएको 25 मिनट जाला अर्थात् 22 मिनट जाला, पर्ने
जस्तै म्याथको मानेमा एकुरेट हुन्छ, अझै सर्टकट आउँछ।
कम पनि जाला। अब जस्तै इङ्ग्लिसमा लेटर लेख्नुहोस् भनेर आउला, कम जाला होइन।
कम जाला।
अब 22 मिनट 25 मिनट जान सक्छ भने कुनैमा 18 मिनट कुनैमा 16 मिनटमा पनि सकिएला। यसलाई एभरेजमा हामीले 20 मिनट अथवा 22 मिनट 25 मिनटभन्दा माथि चाहिँ जानै भएन होइन। अनि शीर्षक दिएर लेख्ने, सबभन्दा उत्तर लेख्दाखेरि शीर्षक दियो, शीर्षक दियो भने जाँच्दाखेरि पनि भोलि कुन प्रश्नको उत्तर दिएको रहेछ अनि यसको बुझाइ के रहेछ भन्ने कुराहरू पनि सजिलो हुन्छ होइन। अनि महत्त्वपूर्ण कुरा बुँदा, एकदम बुँदामा वा अलिक ठुलो अक्षरमा, साबिकभन्दा अलिकति अक्षर अक्षर साइज बढाइदिने बित्तिकै त्यो महत्त्व अलिक ठुलो र महत्त्वपूर्ण छ भन्ने हुन्छ होइन। बुँदामा लेख्नु पर्दाखेरि, नम्बरमा लेख्नु पर्दाखेरि अलिक ठुलो साइजमा लेखिदिने, अरू सामान्य साइजमा लेखिदिने। अनि दायाँ बायाँ तलमाथि मार्जिन छोडेर स्पेस लेख्ने होइन। अनि एक स्पेस र अर्को स्पेस, एक शब्द र अर्को शब्दको बिचको स्पेसहरू पनि मिलाउनु पऱ्यो, जसले गर्दा हेर्दाखेरि आकर्षक पनि होस्, यसले गर्दाखेरि पनि सजिलो हुन्छ होइन। यी कुराहरूलाई पनि ख्याल गर्नु पऱ्यो।
हजुर।
अनि चित्र चार्टहरू छन् भने अब चित्र चार्टहरू बनाउनु पर्ने छ भने त्यो बनाउनु पऱ्यो। यहाँनिर म चाहिँ के भन्छु भने चित्र चार्ट कस्तो हुन्छ भने अगाडि हामीले अभ्यास गरेका छैनौँ, त्यहाँ मात्र एक्कासी चित्र चार्ट बनाउन खोज्यो भने त्यो कहिलेकाहीँ हामीले रङ बनाउन सक्ने वा हामीले अब मानव उदाहरणको लागि यो हजुरको एउटा अगाडिको पाना छ, यो पानामा अटिहाल्ला भनेर बनायो त्यो नअट्ने कागले हुन्छ। त्यसैले बारम्बार पहिले नै अभ्यास गरिराख्नुपर्ने हुन्छ। अभ्यास गरेको कुरा फ्याट्टै त्यहाँ लेख्न सजिलो हुन्छ होइन। त्यसपछि अर्को लेखेको कुरा अन्तमा एकपल्ट रिभ्यू गर्दा राम्रो हुन्छ, किनभने केही कुराहरू छुट्यो कि वा गल्ती पो लेखियो कि तथ्यका कुराहरू हुन सक्छन् होइन, यस्ता कुराहरू गल्ती पो लेखियो कि वा एक दुईवटा बुँदा छुट्यो कि होइन, यस्ता कुराहरू।
हजुर।
अनि सच्याउनै पर्ने र महत्त्वपूर्ण छुटेको महसुस भयो भने रिभ्यू गर्दाखेरि एउटा ख्याल चाहिँ के गर्नुपर्छ भने अब एकदम सच्याउनै पर्ने र महत्त्वपूर्ण छुट्याएको छ भने थप्ने, अदरवाइज त्यहाँ थप्ने वा करेक्सन गर्ने नगर्दा राम्रो हुन्छ भन्छु मैले चाहिँ।
हजुर।
किनभने हामी मान्छेको दिमाग हो, जतिचोटि तपाईँ टाइम दिएर हो त्यतिचोटि नयाँ कुराहरू सोध्छ र नयाँ ढङ्गले जान खोज्छ। त्यसले गर्दाखेरि पहिलेको लेखा पनि बिगारिदिने सम्भावना हुन्छ पछि। त्यसैले मैले फेरि दोहोऱ्याउँछु, कुनै कुरा एकदमै मिस्टेक भएको छ त्यसलाई सच्याउनु पर्यो र कुनै कुरा छुटेको रहेछ त्यसलाई थप्नु पर्यो भनेपछि मात्रै त्यहाँ थप्ने र सच्याउने गर्ने, अदरवाइज नगर्ने, रिभ्यू मात्रै गर्ने।
हजुर।
अनि अब अन्तमा सारांशमा लेखिदिने होइन। सारांश भनेको आफ्नो भिजन पनि हो होइन, आफ्नो बुझाइ पनि हो, आफ्नो दृष्टिकोण पनि हो। त्यो सारांश लेख्ने, सारांश 3 देखि 5 वाक्यभन्दा लामो नबनाउने होइन।
हजुर।
लेख्दा जहिले पनि पोजिटिभ भएर लेख्ने। हामी चाहिँ हाम्रो स्कुल कलेजदेखि हाम्रो चाहिँ ह्याबिट चाहिँ पुरै नेगेटिभ लेख्ने बानी बस्यो है। विरोध भनेपछि हामी धेरै लेख्न खोज्छौँ, त्यो कहिले पनि गर्नु हुँदैन। हरेक कुरालाई पोजिटिभ भएर लेख्ने, तर त्यहाँ अब सबै कुराहरू पोजिटिभै लेख्नुपर्छ भन्ने होइन। जस्तै कहिलेकाहीँ असर र प्रभावहरू लेख्नुपर्ने होला, यसलाई चाहिँ नेगेटिभ सेन्टेन्स बनाएर लेख्ने, असर प्रभाव र बेफाइदा लेख्नुपर्ने होला, यसलाई चाहिँ नेगेटिभ बनाएर लेख्ने, अन्य कुराहरू सबै पोजिटिभ बनाएर लेख्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अनि सुरुवातीमा भूमिकाहरू लेख्नु पऱ्यो होइन। अनि सारांशमा प्याराग्राफमा अघि भनिहालेँ 3 देखि 5 वाक्यमा, सुरुवाती पनि प्याराग्राफमा लेख्न सकिन्छ 3 देखि 5 सेन्टेन्स वा अब 7 सेन्टेन्ससम्म, अब स्पिड अनुसार, स्पिड हुनेले अलिकति बढी सेन्टेन्स लेख्ला होइन, स्पिड कम हुनेले थोरै सेन्टेन्समा त्यही कुराहरूलाई अटाएर लेख्न पनि सकिन्छ।
हजुर।
अनि बिचमा उपशीर्षकहरू दिन सकियो। अनि उपशीर्षकहरू दिएपछि सो सुरुवातीको र सारांशका कुराहरू प्याराग्राफमा लेख्दा पनि हुन्छ, बिचका कुराहरू जम्मै बुलेटमा लेख्नुभयो भने त्यसले जाँच्नेलाई पनि सजिलो पार्छ र हामीलाई पनि कुराहरू एकदमै कति कुरा छुट्यो कति कुरा दोहोऱ्यो सबै प्रश्न हामीलाई पनि थाहा पाउन सजिलो हुन्छ छोटो समयमा।
बुलेटमा ल्याउने। हजुर। भन्न खोज्यो कुरा प्रष्टै आयो होइन? थाहा हुन्छ।
त्यसपछि अब कापीमा परीक्षार्थीको रूपमा लेख्नुपर्ने विवरणहरू सबै लेख्ने होइन। त्यहाँ 3 पुस्तेदेखि लिएर दस्तखत गर्नुपर्ने, अनि रोल नम्बर लेख्नुपर्ने, के के लेख्नुपर्ने हुन्छ त्यो सबै विवरणहरू पनि लेख्नुपर्ने हुन्छ। अदरवाइज हामीले अघि सारा कुराहरू लेख्यौँ, त्यति लेखिदिएन भने त्यो अर्थै छैन होइन।
अर्थ छैन, केहीहरू छुटाउनु भएन।
उत्तर पुस्तिका के अरे हाजिरीमा पनि उत्तर पुस्तिकाको नम्बर लेख्नु पनि छुटाउनु भएन। त्यो पनि यो परीक्षामा राम्रो लेख्ने क्रममा मैले बताइरहेको छु। हुन त यद्यपि त्यो राम्रो लेख्ने अन्तर्गत नपर्ला होइन, तर त्यति लेखेन भने जति राम्रो लेख्यो भने काम लाग्दैन भनेपछि त्यसले पनि राम्रोमा सहयोग गर्छ भन्ने हो।
हजुर। काम लाग्दैन।
थप कापी छ भने मूल कापीसँग स्टिच गर्नु पऱ्यो होइन। स्टिच गर्दाखेरि अब नच्यातियोस् वा हामीले लेखेको जो शब्दहरू अक्षरहरू छन् त्यो नछोपियोस् भन्ने कुराहरूलाई पनि ख्याल गर्नु पऱ्यो।
नढाकियोस्।
आत्तिन भएन होइन, कसैले स्टेपलर अर्को कोठामा जान्छ छिटो गर्नु छिटो गर्नु बिचैमा लगाइदिन्छ है, यस्ता कुराहरूलाई पनि ख्याल गर्नु पऱ्यो होइन। अनि किताबका कुराहरू हुबहु पनि लेख्नु भएन कि, अब लेख्नै पर्ने अब चित्रका चार्टका कुराहरू हुन सक्छन् कहिलेकाहीँ होइन, त्यस्ता कुराहरू तथ्यका कुराहरू चाहिँ हुबहु लेख्नुपर्ने होला। अदरवाइज हुबहु नलेखेर आफूले नोट गरेका कुराहरू चाहिँ बरु हुबहु लेख्न सकिन्छ, किनभने हामीले नोट त अलिकति फरक ढङ्गले बनाएको छौँ, हामीले बुझेका आधारमा बनाएको छौँ।
बनाएको छु।
नोटको कुराहरू हुबहु लेख्दाखेरि पनि त्यो हामीले बुझेर लेखेको जस्तो हुन्छ किताबको हुबहु लेखेकोले। किनभने किताबको हुबहु किन नलेख्ने भने किताबको हुबहु त अर्कोले पनि लेखिरहेको हुन्छ नि त होइन, हामीले हुबहु लेखेको भन्दा बढी हुबहु अर्कोले पो लेखेको, त्यस्तो अवस्थामा ऊ पास हुन्छ।
लेखेको।
त्यसैले अलिकति फरक ढङ्गले लेख्यो भने हामी पास हुन्छौँ, त्यसलाई ख्याल गर्नु पऱ्यो।
हजुर।
अनि पहिलेदेखि नै प्रयोग गरी आएको र हात बसेको कलम लेख्नलाई लिनुपर्छ भन्छ, त्यसले पनि राम्रो लेख्न सहयोग गर्छ। अदरवाइज हात बसेन भने भोलि अब नयाँ कलम एक्कासी लिनु भने हातमा ठेउला उठ्ने, त्यो बारम्बार अप्ठ्यारो भएर घरि तल गर्ने घरि माथि गर्ने समस्या हुनसक्छ, त्यसले पनि समस्या ल्याउन सक्छ होइन।
माथि गर्ने।
अनि हामीले परीक्षा दिन जानुभन्दा अगाडि हातलाई अलिकति पानीले सफा गरेर जानुपर्छ भन्छु म त। अथवा हामी चाहिँ अलिकति राम्रो बन्ने अलिकति नाउँमा अब पर्फ्युमहरू राख्नेदेखि लिएर अब हातमा चिल्लो चिल्लो घसेर जाने, क्रिम सिरिम जाडो छ अब कोल्ड क्रिमहरू हुनसक्छ होइन, क्रिम सिरिम घसेर गयो भने त्यही क्रिम कापीको तलपट्टि लगाएर त्यसले तेलीय पदार्थहरू त्यो पोख्छ होइन, हो त्यसले मसी सर्दैन, अनि त्यसैले नै हामीलाई तनाव गराउँछ होइन।
त्यसले गर्दा मसी सर्दैन। तनाव गराउँछ।
यस्ता कुराहरूलाई हामीले एकदम ख्याल गरेर लेख्न सक्ने हो भने हामी राम्रो लेख्न सक्छौँ, त्यसबाट हामीलाई सफल हुन सहयोग पुग्छ।
हजुर। धन्यवाद भन्ने बेला आयो सर। सरले यो लेख्ने तरिका जसरी चाहिँ नि भनिदिनु भयो नि, यो नै पर्याप्त हो कि अथवा यसमा अन्य कुराहरू केही जोड घटाउ अथवा थप घट गर्न सकिन्छ, के छ सर?
अब कुनै पनि विषयमा हामीले यही नै अन्तिम सत्य हो, यही नै कुरा हो भन्न सक्दैनौँ होइन। एउटा उदाहरण दिन्छु म, जस्तो यहाँबाट हामी काठमाडौँबाट चितवन जाँदैछौँ।
हजुर हजुर हजुर।
चितवन जाँदाखेरि अब प्लेनमा जाने छिटो पुग्ला, 10-15 मिनटै पुग्ला होइन, मोटरसाइकलमा जाने अलिकति कम समय, त्योभन्दा बढी समय पुग्ला, गाडीमा जाने त्योभन्दा बढी समय पुग्ला होइन, यस्तो ट्रकमा जाने अझै बढी समय लाग्ला। यस्ता विभिन्न अब यहाँबाट चितवन जाँदाखेरि अब हाम्रा सवारी साधनका विभिन्न माध्यमहरू भए जस्तै अब विभिन्न तरिकाहरू हुन सक्छन्, नहुने भन्ने होइन, तर आफूलाई कम्फर्ट लाग्ने तरिकाहरू हामीले प्रयोग गर्ने हो।
होइन। हजुर
सामान्यतया मैले चाहिँ आफूले पढ्दाखेरि यसरी अपनाउँदाखेरि अलिकति कम्फर्ट भएर मैले प्रयोग गरेको हो र यसैको कारणले मैले सफलता हात पारेको हुनाले अब यसरी जाँदा पनि एक किसिमले उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर
योभन्दा राम्रा तरिकाहरू छन् भने त्यसलाई पनि नअपनाउनुहोस् भन्ने चाहिँ होइन, अपनाउन सकिन्छ।
हजुर। यहाँसँगको कुरालाई यत्तिकैमा बिट मार्दै आजको यस कार्यक्रमबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई कस्तो लाग्छ त्यस्तै चाहिँ कमेन्ट बक्समा कमेन्ट लेखी यहाँले पत्राचार पनि गर्न सक्नुहुन्छ। पत्राचार गर्दाखेरि यस ठेगानामा यहाँले पत्र पठाउन सक्नुहुनेछ।
हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडको बेललाई पनि थिचिदिनु होला।
र उहाँ आजका पाहुनाबाट हामी ओझेल पर्न चाहन्छौँ। हस्त सर, नमस्कार।
नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।